बुधबार अल इन्डिया तृणमुल कंग्रेस अध्यक्ष ममता ब्यानर्जीले चुनावी घोषणा पत्र पार्टी जारी गरिसकेकी थिइन्। यसै चुनावी घोषणा पत्रबारे पत्रकार सम्मेलन मार्फत कालेबुङ जिल्ला टिएमसी प्रवक्ता शिखा राईले सामाजिक सुरक्षा योजना यथावत राखिने, विभिन्न विकास बोर्ड मार्फत विकास कार्य निरन्तर जारी राखिने लगायत रोजगार व्यवसाय आदि प्रकल्प मार्फत राज्यलाई देशमा अब्बल राज्यको दर्जा हासिल गराउन काम गरिने बताएकी छन्।
धेरै धेरै स्वागत है। विशेष गरेर हिजो यो जुन चाहिँ हाम्रो चुनावी घोषणापत्र जुन चाहिँ जारी भयो, यो विषयमा तपाईँहरूलाई दुई चार कुरा हामी राख्न चाहन्छौँ। र हाम्रो यो जुन चाहिँ एआइटिसी चेयरपर्सन ममता ब्यानर्जीज्यू हुनुहुन्छ, आगामी यो 2021को जुन चाहिँ विधानसभा चुनावको लागि हिजो 17 मार्च 2021को दिन आधिकारिक रूपमा उहाँले तौरमा चुनावी घोषणापत्र जारी गर्नुभयो, जुन चाहिँ पहिलो यो एक वर्षभित्रमा 50 लाख त्योभन्दा बेसी मानिसहरूसँग उहाँहरूको सुझाव, उहाँहरूका आकाङ्क्षा यी सबै लिएर 10वटा सुदृढ एउटा आधार तौर गरिएको छ है। जुन चाहिँ अघिल्लो 10 वर्षको आधारशिलामा आधारित, जसले एउटा समृद्ध बङ्गाल बनाउनुमा मद्दत गर्नेछ। घोषणापत्र 6वटा भाषामा जारी गरिएको छ, जुन चाहिँ बङ्गाली, हिन्दी, ओलचिकी, उर्दू अनि नेपालीमा। यो घोषणापत्रको आत्मा जुन चाहिँ आत्मा चाहिँ दिदीको जुन चाहिँ वाचाहरू रहेको छ, त्यसको 10 प्रमुख वाचाहरूमा बङ्गालको विकासशील भविष्य सुनिश्चित बनाउन अनि त्यसलाई पुरा गर्न पार्टी चेयरपर्सन ममता ब्यानर्जीज्यूले हिजो सङ्कल्प लिनुभएको छ। आजको प्रेस कन्फरेन्स पनि यो चुनावी जुन चाहिँ घोषणापत्र छ, यसको मुख्य दुई चारवटा कुराहरू तपाईँहरू समक्ष राख्नको लागि तपाईँहरूलाई बोलाएको र यसको पोइन्ट्सहरू यस प्रकार छ। अब यस राज्यमा बङ्गालमा सबै समुदायको मानिसहरू सबै मिलेर बस्छ है, इरेस्पेक्टिभ रिलिजियन, कास्ट, क्रिड होइन, अन्त आइडियोलोजी भिन्न भिन्नै भएर पनि सबै एकसाथमा हामी मिलेर बस्छौँ। र यहाँ बसेका, यहाँ जन्मेका, यस जग्गामा जन्मेका जो ल्युमिनरिजहरू हुनुहुन्छ, अन्त विभूतिहरू जो हुनुहुन्छ, उहाँहरू यहाँ मात्रै बङ्गालमा या देशमा मात्रै नभएर अब सारा संसारमा नै उहाँहरूले जुन चाहिँ ह्युम्यानिटी छ या सोसियल ह्युम्यानिटी, सोसियल हार्मोनीहरूको लागि उहाँहरूको धेरै महान कामहरू गर्नुभएको छ, जुन चाहिँ संसारले नै जुन चाहिँ कुरोलाई मानेको छ है। यस्तै यो महान ल्युमिनरिजहरू जो हुनुहुन्छ है, उहाँहरूको उत्तराधिकारी हुनको नाताले यसको उहाँहरूलाई यो उसलाई यो लेगेसीलाई बनाएर राख्नु यो हाम्रो कर्तव्य पनि हो र हामी राख्नेछौँ यसलाई बनाएर है। तर दुर्भाग्यवश यहाँनिर मतलब आउटसाइडरहरूको खतरा अहिले लाई भङ्ग गर्न चाहन्छ। यो चाहिँ एकदम हाम्रो लागि एउटा खतरा बनेको छ है। तर यस खतरालाई टाल्नुको लागि हामीले एकसाथ मिलेर काम गर्न र हामी यसलाई एकदम यो हाम्रो जुन चाहिँ पनि हार्मोनी छ, जुन चाहिँ पनि हाम्रो भाइचारा, हामी सबै कम्युनिटीको मान्छे जुन चाहिँ मिलेर बस्छौँ, यसलाई जुन चाहिँ खतरा हुँदैछ अहिले यो डिभाइसिभ पोलिटिक्सले, यसलाई बचाउनु चाहिँ यसदेखि हामीले बचाउनुको लागि चाहिँ हामी यसमा काम गर्दैछौँ र यसमा हामी यो हाम्रो लागि अनिवार्य छ कि यो सब चिजबाट हामीले बङ्गालको जनतालाई हामी बचाउनेछौँ। अनि हामी सबै मतलब हामी यो प्रमिस गर्छौँ कि सबै समुदायको मानिसहरू जो मानिसहरूको जुन चाहिँ फन्डामेन्टल राइट्स छ त्यसको रक्षा गर्नुको लागि चाहिँ हामी प्रत्येक मानिसहरूको साथमा खडा रहनेछौँ है। बङ्गालको विकासको फाउन्डेसन बितेको 10 वर्षमा जुन चाहिँ सुरु बितेको 10 वर्षमा सुरु भए पश्चात जुन चाहिँ नेसनल इन्टरनेसनल जुन चाहिँ अर्जित गरेको छ, प्रशंसा अर्जित गरेको छ, यो लेभललाई बनाएर राख्नुको लागि यसमाथि पनि काम गरिनेछ। यो लेभललाई इन्ट्याक्ट राख्नुको लागि जब हामी यो थर्ड टर्म गभर्मेन्ट जब हामी फेरि बनाउनु जाँदैछौँ, यही डेडिकेसनसँग बङ्गाललाई नयाँ हाइट्समा हामी फेरि लानेछौँ, नयाँ उचाइमा हामी बङ्गाललाई लानेछौँ। जब हाम्रो यो थर्ड टर्म हामी अब गभर्मेन्ट जब बनाउँछौँ र बङ्गाललाई फेरि हामी नयाँ उचाइहरूमा लानेछौँ। बितेको जुन चाहिँ दशकमा हामीले आफ्नो इकोनोमी एकदमै स्ट्रङ बनाएको छौँ है, र यो 3 टाइम्स स्टेट बजेट जुन चाहिँ छ त्यो 3 गुणा बढेर गएको छ हैन, 2.55 करोड्स रहेको छ। जुन चाहिँ इन्डिभिजुअल एउटा हाम्रो मानिसहरूको जुन चाहिँ इन्कम छ त्यो पनि डबल भएर, डबलभन्दा बेसी भएर गएको छ अहिलेसम्म है। देशमा इकोनोमी हामी बनाउनेछौँ बङ्गाललाई है, इकोनोमीमा 5th largest state बनाउनेछौँ होइन। र के छ एक्सट्रिमली जो पुवर पोभर्टी लाइनमा जो हुनुहुन्छ उहाँहरूको लागि, पोभर्टी लाइनको मानिसहरूको लागि चाहिँ अपलिफ्टमेन्ट, उहाँहरूको अपलिफ्टमेन्ट हामी गर्नेछौँ। को हामी नोकरी अब क्रिएट गर्नेछौँ या भ्याकेन्सी क्रिएट हुनेछ नयाँ नोकरी, जसले अनइम्प्लोइमेन्टको जुन चाहिँ पनि रेट छ त्यसलाई चाहिँ आधाभन्दा पनि अझै कम्ती बनाएर लानेछ। जुन चाहिँ जस यो स्किम्सहरू थ्रु पनि पाइरहेको छ, जस्तो विडो पेन्सन भयो होइन, senior citizen, specially abled people, उहाँहरूको लागि उहाँहरूलाई यो फाइनेन्सियल एसिस्टेन्ट, यही चिजहरूलाई यस्तै नै फेरि पनि जनताको हितमा काम गर्नुको लागि है यो कामहरूलाई फेरि कन्टिन्युएसन दिएर हामी लानेछौँ। अहिले मिनिमम बेसिक इन्कम पाउनेछन् जुन चाहिँ 1.6 करोड जेनरल क्याटेगोरी, 1.6 करोड जेनरल क्याटेगोरी परिवारहरूले मन्थली 500 गरेर पाउनुहुनेछ। अनि यसै गरेर एसटी यो क्यास ट्रान्सफर गरेर पाउनुहुनेछ 500 रुपियाँ गरेर है। त्यसै गरेर एसटी एससी क्याटेगोरीका फ्यामिलीहरूले पाउनुहुनेछ मन्थली 1000 गरेर, जुन चाहिँ इयरली 12,000 हुन्छ है। र जुन चाहिँ जेनरल क्याटेगोरीको छ उहाँहरूको इयरली 6,000 गरेर चाहिँ प्रत्येक फ्यामिली पाउनेछ। जुन चाहिँ मनी ट्रान्सफर चाहिँ घरको आमा जो पनि छ, वुमेन हेड जो पनि हुन्छ फ्यामिलीको आमाको नाममा ट्रान्सफर गरिने। अनि कल्चरमा चाहिँ बजेटमा 3 गुणा बनाइएको छ योपालि बजेट। एडुकेसन, स्पोर्ट्स अनि कल्चरको लागि चाहिँ 3 गुणा बजेट बढाइएको छ हो। नयाँ स्टुडेन्ट फेरि नयाँ सुरु हुँदैछ, इन्ट्रोड्युस हुनेछ यो स्टुडेन्टहरूको क्रेडिट कार्ड। यो चाहिँ यसको लिमिट चाहिँ 10 लाख रहनेछ, स्टुडेन्टहरूको 10 लाख रहनेछ अनि 4% यसको इन्ट्रेस्ट रहनेछ। र रिपे गर्नुको लागि जुन चाहिँ हुन्छ प्रोभिजन त्यो पनि एकदम इजी रिपेमेन्ट प्रोभिजन छ यसमा। अन्त 4% इन्ट्रेस्ट हो 10 लाखसम्म।
हाम्रो टिएमसी पार्टीकी सुप्रिमो चेयरपर्सन सुश्री ममता ब्यानर्जीले अफिसियल मेनिफेस्टो एनाउन्स गर्नुभयो, जसमा बङ्गालको आउँदो दिनहरूमा एउटा विकसित बजेट बङ्गाल बनाउने वाचा गरेका छन्। जसरी तपाईँको हेर्नुहोस्, खाद्य साथी स्किममा 9.5 करोड पब्लिकले रासन पाइसकेको छ र अब चाहिँ तपाईँको 1.5 करोड फ्यामिलीले प्रत्येक महिना डोर टु डोर उहाँले रासन पाउनुहुन्छ। कृषक स्किममा पनि तपाईँको जुन चाहिँ स्मल मार्जिनेबल फार्मर छ उहाँले 1 एकडको हिसाबले 10,000 गरेर पाउनुहुन्छ। त्यसरी नै अब बङ्गालमा जुन फ्याक्ट्रीहरू इम्प्रुभमेन्ट हुँदैछ त्यसको 15% फ्याक्ट्रीहरूको इम्प्रुभमेन्ट गर्ने र त्यसमा त्यो 15% फ्याक्ट्रीमा 77% लेबरहरूलाई प्रफिट हुन्छ, उनीहरूले यसको फाइदा उठाउन सकिन्छ। त्यसरी गरेर तपाईँको हेल्थ एन्ड एडुकेसनमा जुन चाहिँ बजेट गरेको छ त्यो पहिला हेरी डबल गरिदिनु भएको छ होइन। अन्त गरिदिनु भएको छ। त्यसरी नै तपाईँको अब उपरान्त चाहिँ 10 लाख न्यू MSMEs annual factory बनाउँदाखेरि त्यसमा 2000 बिग इन्डस्ट्रियल युनिट बनिनेवाला छ अब आउने दिनहरूमा। योजनाप्रति पनि त 25, 33%, 33.7 लाख अलरेडी घर बनिसकेको छ र 25 लाख लो कस्ट हाउसेस बनिनेछ। त्यसमा तपाईँको ड्रिङ्किङ वाटर र ड्रेनेज सिस्टमको पनि फेसिलिटी आउने दिनमा उहाँले यो यसमा राखिदिनु भएको छ। अन्त बोर्डहरूको लागि पनि एउटा कमिटी बनाएर त्यसमा इलेक्टेड मेम्बरहरूलाई राखेर उहाँले एउटा डुवर्स एरियादेखि लिएर हाम्रो हिल एरियादेखि पाहाडको एरिया लिएर पनि उहाँले स्पेसल डेभलपमेन्ट बोर्ड पनि अब एनाउन्स गर्नुभएको छ। अब हेर्नुहोस्, बङ्गाल आज विश्वभरिमा आफ्नो आइडियोलोजी र धेरै विकास भाइचाराको निम्ति प्रसिद्ध छन्। आज हेर्नुहोस्, कन्याश्रीलाई युनिसेफले 1 नम्बर प्रकल्पमा पुरस्कार दिएका छन्। भाग्यवश बङ्गालले हिजो आज बाहिरका उन्नति र विकास गरेका छ, त्यो सर्वविदित नै छन्। र आउनुहोस्, तपाईँ हामी सबै मिलेर एउटा नयाँ अनि अझै नयाँ अनि विकसित बङ्गाल बनाउनप्रति एकजुट भई सुश्री ममता ब्यानर्जीको हात दरिलो बनाऊँ। मामाटी मानुष जिन्दाबाद। जय हिन्द।